सङ्गठन बनाएर देखाउनु पर्यो, जनतालाई कन्भिन्स गरेर जानु पर्यो, जनताको माझमा पुग्नु पर्यो। जनतामा माझको, जनताको बिचमा, जनता माझमा जानुपर्ने छैन, दुःख उठाउनु छैन, चुनौतीको सामना गर्नु छैन। अनि गफ गरेर कसैले पद पाउँछन्? पाउँदैन। नयाँ पुस्ताको कुरा। ल, म त 72 वर्षको भए, 18 वर्ष घटाउनुहोस्, 18 वर्षभन्दा पछि सन्तान जन्माउन पाइँदैन। त्यसपछिको दोस्रो पुस्ता कति हुन्छ? 56 वर्षको। 56 वर्षको कहाँ 56? 54 वर्षको। 54 वर्षभन्दा मुनिका पुस्ता आउनु पर्यो अगाडि। अब हामी पछि त आउने त्यही हो। यसबिचका सबै हाम्रो पुस्ताका भए। तर त्यसो गर्दाखेरि फेरि वरिष्ठ उपाध्यक्षलाई अपमान, अन्याय होला, उपाध्यक्षलाई अन्याय होला, त्यसो भने त्यो पनि म भन्दिनँ। तर जब पुस्ताका गफ हाँकिसकेपछि जवाब दिइन्छ, त्यो कुराले हुँदैन। पुस्ता त अहिले मोहन गौतमजी अहिले पार्टी।